आज यो जुन चाहिँ है खम्पु राईको आज श्रद्धाञ्जली गरिँदैछ नि, यस विषयमा अलिकति जानकारी गराउनुहोस्।
विशेष त है हामी पार्टीलाई मात्रै नभएर यो सम्पूर्ण जातिलाई नै यो ठुलो घात हो, ठुलोभन्दा पनि ठुलो नोक्सान हो। किनकि अब उहाँलाई जुन चाहिँ श्रद्धाञ्जली भन्ने शब्द नै छैन, उहाँको जति गुण वर्णन गर्यो त्यति नै गर्नु नै सक्दैनौँ हामी है। दाजुलाईदेखि विशेष त हाम्रो परिवार जुन चाहिँ गोर्खा जनमुक्ति हाम्रो परिवार छ, यो परिवारमा एकदमै उहाँ जोडिएको थियो है। उहाँले 3.5 वर्ष विस्थापित जीवन बिताए। त्योभन्दा अगाडि 2007देखि अघि रोशन भाइले भन्नुभयो, तपाईँले सुन्नुभयो होला है। 3.5 वर्ष उहाँ हामीसित जुन चाहिँ उहाँले जीवन बिताउनु भयो विस्थापित जीवन, साथसाथै आएर जुन तरिकाले उहाँले फेरि हामीलाई सहायता गर्दै जानुभयो, सबैजना आफ्नो आफ्नो घरमा गयो, उहाँ जानु भएन, उहाँ दाजुसँगै हुनुहुन्थ्यो है। अब बोल्नु पनि यति गाह्रो परिरहेछ, भन्नु म त सकेको छुइनँ कि सपना भन्दा पनि सपना लाग्छ है। एउटा बरु मलाई लागेको चाहिँ बरु म तलमाथि भए पनि मलाई मेरो श्रीमान हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई यस्तो केही हुन्थेन होला, तर उहाँ बित्नु, उहाँ यो संसारबाट छोडेर जानु चाहिँ जातिलाई त भयो भयो, हाम्रो पार्टी र हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई चाहिँ ठुलोभन्दा पनि ठुलो चोट पुगेको छ। यो चाहिँ हामीले सायद कहिले पनि पूर्त गर्नु सक्दैनौँ होला। उहाँ जस्तो व्यक्ति हामी पाउँदैनौँ। यति मिठो बोल्ने, आँखामा हाल्दा पनि नबिझाउने, यति राम्रो दाजुले जे कुरा अरायो भने पनि नाइ नास्ति नगरी टक टक गरिदिनु नै उहाँलाई साह्रै नै साह्रै साह्रै कमी भएको छ। अब यो चाहिँ हामी विश्वासै गर्नु सक्दैनौँ। फर्स्ट अफ अल त आफूलाई मलाई एउटा धोका चाहिँ के छ भने मैले उहाँलाई स्याहार्नु पाइनँ, दबाईको नाममा एउटा सानो प्यारासिटामोल मैले दिनु पाइनँ, उहाँ बिमार छ भनेर मैले चाल पनि पाइनँ। उहाँ खस्नु रहेछ लगभग 12:30, 11, 1 बजी, 12:30देखि खस्नु भयो, बित्नु भयो होला बिहान पख। मैले आइतबार 5 बजी उहाँ बिमार छ भनेर चाल पाएँ। कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि माथि हस्पिटल लग्यो भन्दा उहाँलाई एकदम नौ नारी गल्यो। हस्पिटलमा चाहिँ एकदमै सिरियस मान्छेलाई अन्त यस्तो सिरियस भयो, हामीले किन चाल पाएन, उहाँलाई ल्याउनु पर्ने थियो, ल्याएर बरु मै स्याहार्थेँ नि दुई हातले, मैले हातले भन्ने मैले भनेँ। किनभने मलाई जहाँसम्म मलाई यति साह्रो विश्वास थियो कि उहाँले चाहिँ दाजुलाई यति साह्रो माया गर्नुहुन्थ्यो, यति साह्रो माया गर्नुहुन्थ्यो कि कुनै किसिमको बिमार हुँदा चाहिँ तपाईँ त पार्टीको मात्रै नभएर दाजुलाई कहिले मिसगाइड गर्नु भएन। दाजु तपाईँले यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यति साह्रो मैले यो 3.5 वर्षभित्रमा उहाँलाई यति साह्रो चिनेँ, यति साह्रो चिनेँ कि यो चाहिँ अब सायद मैले अघि पनि भनिहालेँ, बरु म स्वयं यताउति भयो भने पनि त्यति साह्रो नोक्सान पर्दैन पार्टीलाई जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँ बित्नु चाहिँ पार्टीलाई मात्रै होइन, यो जातिलाई नै सबभन्दा सबभन्दा ठुलोभन्दा ठुलो क्षति, एकदमै ठुलो क्षति हो।
भाउजू, तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो उहाँलाई अन्तिम सिरियस कन्डिसनमा एडमिट गरियो भनेर है, त्योभन्दा अघि चाहिँ उहाँ कहाँ चाहिँ राखिएको थियो?
होइन, यस्तो कि उहाँ यति साह्रो खट्नुभयो है, मैले अघि त्यो भन्दै थिएँ, यति साह्रो खट्नुभयो, 3.5 वर्षको अन्तरमा आउनुभयो, जातिको लागि नै गर्नुभयो उहाँले। सेनिटाइजर गरियो, कति बाधा विघ्न आयो यसमा पनि है, तर उहाँले केही चुपचाप गरेर अध्यक्ष सँगसँगै जानुभयो। सेनिटाइजर, यो सेनिटाइजर पनि आफ्नो जातिलाई बचाउनु त हो, यो पनि इन्डाइरेक्टली आन्दोलनै हो। यो आन्दोलनमा उहाँलाई ज्वरो आयो, ज्वरो आएछ, हिजो मात्रै मैले सुनेँ, ज्वरो आएर आफै आइसोलेसन तर हाम्रो कञ्चनजङ्घामा जानुभएछ। त्यहाँदेखि चाहिँ उहाँको सास प्रश्वासमा सायद कमी हुँदा, अक्सिजन लेभल कमी हुँदा उहाँलाई इडेनमा ल्याएछ। इडेनमा त्यहाँदेखि चाहिँ मलाई त्यति चाहिँ नलेज छैन कि माथि चाहिँ के चाहिँ भयो है। त्यहाँदेखि अब हुनसक्छ दाजुसँग लास्ट बात भयो भन्दै थियो, के बात गर्नुभयो मैले सोध्नु पनि सकेको छुइनँ। उहाँसित चाहिँ मैले अस्ति मात्रै सेनिटाइजरै गर्नु हुँदै थियो, त्यो मेरो उहाँसित अन्तिमभन्दा पनि अन्तिम मेरो बोलिरहेछ, म त बात मार्नु पऱ्यो। उहाँले 40 जनाको लागि भाउजू खाना बनाइदिनुहोस् भनेर हाम्रो सुगेन्द्र भाइलाई खबर गर्नुभएको थिएछ। त केटाहरू बिचरा भिजेकोले गर्दा आउनु भ्याएन। अन्त मैले भाइ दया गरी खाना चाहिँ खाइदिनुहोस् ल भनेर भने, हुन्छ भाउजू आउँछ हाम्रो भाइहरू भनेर, त्यति मात्रै हो, तपाईँ नसुर्ताउनुहोस् है, 40 जना भाइहरू आउँछ, नभए खाना यहीँ पठाइ, होइन हामी त्यहीँ पठाइदिन्छौँ भाइ भनेर त्यति मात्रै बात भएको थियो। त्यहाँदेखि त म बात नै पार्नु पाइनँ, उहाँ बिमारी।
सानो यस प्रसङ्गमा है विशेष चाहिँ तपाईँले बारम्बार भन्दै हुनुहुन्छ नि है, मलाई यो विषयमा अलिकति अनभिज्ञ छु है, मलाई थाहा छैन, मतलब यो बिरामीको बारेमा मलाई अघिल्लो दिनसम्म बताइएको थिएन भनेर है।
के मतलब
तपाईँहरूको यस्तो कर्मठ है, यस्तो भित्रको मान्छे।
होइन, मलाई उहाँले एकदम, उहाँले चाहिँ सायद उहाँ बिमार भयो भने चाहिँ सबैजना अत्तालिन्छ होला भनेर होला सायद, घर परिवारलाई अब उहाँले दाजुलाई है सबैलाई नै उहाँले राखेर सबैजना म यो सानो बिमार हो आफै हिँडेर जानुभएको अरे आइसोलेसनमा है, माथि हस्पिटल ल्याउँदा पनि हिँडेर आउनुभयो अरे। कसैलाई पनि भन्नु नभनिदिनुहोस् प्लिज म बिमार छ भने। उहाँलाई पनि याद थियो कि अब म जाति भइहाल्छु भने उहाँले त्यति सिरियसली लिनु भएन। तर लास्टमा अब यो कोरोनाले है, म त लाग्छ कि यो कोरोना होइन, उहाँ जातिको लागि नै लड्नु भएको है, जातिलाई नै त बचाउनुको लागि लड्नु भएको। यसमा चाहिँ उहाँलाई शहीदको नाम दिँदा पनि खेरो जान्छ जस्तो लाग्दैन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ है।
हुन्छ हुन्छ हुन्छ।
Thank you.
हुन्छ, thank you.